नाङ्गुते छौ? कसको नाम नाङ्गुते हो?
यो जहिले पेन्टी लगाएर बस्छ, नाङ्गुते हिँड्छ।
यो भाइ चाहिँ नाङ्गुते हिँड्छ?
यो पनि हिँड्छ पेन्टी लगाएर।
पढ्न आउँछ? एबिसिडी आउँछ?
एबिसिडी।
अँ, भन त ल।
ABCD F G H I J K L M N O P Q R S T U V W X Y Z.
तिमी क ख ग घ भन।
एबिसिडी पनि भन्न आउँदैन, क ख।
आउँदैन तिमीलाई?
के भन्न आउँछ?
पढ्नु पऱ्यो नि त अब त्यसो भए। नाङ्गे भुतुङ्गेलाई?
यो नाङ्गुते, मलाई डरले नाङ्गुते नै भन्छ। यो नाङ्गुते, यो नाङ्गुते, यो पनि।
को चाहिँ हो खासमा नाङ्गुते?
यो
फर्स्ट को क्लासमा फर्स्ट?
स्कुलमा आउँदैन, यो हाम्रो स्कुलमा आउँदैन।
फर्स्ट को क्लासमा?
फर्स्ट।
अँ।
म हो, अनि म हो।
तिमी पनि फर्स्ट हो?
उस पनि फर्स्ट हो।
तिमी पनि फर्स्ट हो। तिम्रो नाम के हो? अलिक मजाले। बाई बाई गरिदेऊ। ह्याप्पी दसैँ भन। बिस्तारो। ह्याप्पी दसैँ। खोइ तिमी भनेको नि?
ह्याप्पी दसैँ।
खोइ तिमीले भनेको?
ह्याप्पी दसैँ। खाऊ।
जोसमा हो।
गत वर्ष झैँ यो वर्षको दसैं सबैका लागि कार्यक्रम चाहिँ लेटाङ पुस्तकालयको आयोजना र भाइचारा फाउन्डेसनको सहयोगमा हामीले मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 3 स्थित चन्द्रमा बाल केन्द्रमा गरेका थियौँ। 22 जना विद्यार्थी भएको उक्त बाल केन्द्रमा विद्यार्थीलाई आवश्यक स्टेसनरी र एक जोड कपडा दसैँको कोसेली बापत हामीले उपलब्ध गराएका थियौँ। बालपनमा केही पाउनु जस्तो खुसीको कुरा अरू के नै हुन्थ्यो र, होइन? उक्त खुसी उनीहरूको मुहारमा प्रष्ट देख्न सकिन्थ्यो। बालबालिकाको मुहारमा केही खुसी छरी सबैलाई दसैँको शुभकामना दिँदै र सबैबाट दसैँको शुभकामना लिँदै हामी त्यहाँबाट निस्कियौँ। उक्त बालकेन्द्रमा स्टेसनरी र खेलकुदका सामग्रीहरू एकदम अभाव देखिएको थियो। यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामी उक्त बालकेन्द्रसँग सम्पर्क गराइदिन्छौँ। धन्यवाद।